दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
सिक्किम राज्यमा कोरोना भाइरस संक्रमणको मामला बढिरहेको छ। गान्तोकको एमजी मार्ग स्थित कर्नाटका बैंकमा कार्यरत एकजना कर्मचारीलाई कोरोना संक्रमण पाइएको छ। उक्त संक्रमित व्यक्तिसँग इन्डियन बैंकमा कार्यरत कर्मचारी पनि बस्ने गर्दथे। प्राप्त जानकारी अनुसार यी दुईवटा बैंक एउटै बिल्डिङको छेउमा रहेको साथै यी बैंकहरूमा ग्राहकहरूको आवत जावत धेरै रहेको थियो। स्वास्थ्य विभागले उक्त विषयमाथि मध्यनजर राख्दै आज दुईवटा बैंकलाई सेनिटाइज गरी प्रशासनिक रूपमा कन्टेनमेन्ट जोन घोषणा गरी 14 दिनको निम्ति बन्द गरिदिएका छन्। प्राइमेरी अनि सेकेन्डरी सम्पर्कमा आएका मानिसहरूलाई 14 दिनको निम्ति क्वारेन्टाइनमा बस्ने निर्देश दिएका छन् भने 14 दिन पश्चात बैंक पुनः सुचारू रूपमा खोल्ने साथै ग्राहकहरूले आफ्नो कार्य गर्न सकिने जनाएका छन्। कृषि बागवानी तथा पशुपालन विभागको तत्वावधानमा आयोजित लोन मेला विषयमा कृषि मन्त्रीले लाभार्थीलाई उक्त रकमले गाउँमा नयाँ क्रान्ति ल्याउनु पर्ने अपील गरेका छन्। ब्याङ्कबाट लगेको रकमलाई सकारात्मक रूपमा लिएर यसबाट डबल आम्दानी गर्ने अपील गर्दै मन्त्री लोकनाथ नेपालले कृषि पेसालाई अब सबैभन्दा राम्रो आम्दानीको स्रोत बनाउने बताएका छन्। उनले शुक्रबार गेजिङमा 858 परिवारलाई लोन दिएको तथा 28 करोड अधिक रकम विभिन्न ब्याङ्कको माध्यमबाट सोझै गाउँमा कृषकहरूलाई आम्दानी वृद्धि गर्न मुख्यमन्त्री पीएस गोलेको बाहुलीबाट पहिलो चरणको कार्य थालनी गरेको बताएका छन्। आज सोही कार्यक्रम दक्षिण सिक्किमको नाम्चीमा रहेको, जहाँ 900 अधिक परिवारलाई उक्त अवसर दिएको जानकारी दिएका छन्। कोरोनाको महामारीसँगै कृषि क्षेत्रलाई अब्बल बनाउन सरकारले महत्त्वपूर्ण योजना तय गरी ग्रामीण स्तरमा इकोनोमिक रिभाइभलको कार्य थालनी गरेको उनले थप बताएका छन्।
हिजो जुन एउटा ऐतिहासिक पहल सुरु गरेको छ यो महामारीको समयमा, जसमा गेजिङमा हिजो जुन सम्पन्न भएको कार्यक्रममा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय आफै आएर यहाँ हाम्रो पश्चिम जिल्लाका अति आदरणीय कृषकहरूलाई प्रोत्साहन गर्नका लागि उहाँहरूको इन्कम जुन खेतीबाट कमाउनको जुन क्षमता छ त्यसलाई बढाउनको लागि एउटा इन्करेजमेन्टको लागि जुन ब्याङ्कले सिक्किमे कृषकहरूलाई जुन सब्सिडी लोन दिने योजना बनाएर त्यो कार्यक्रम हिजो सम्पन्न भएको थियो, जसमा 858 जना कृषकहरूले त्यसको क्रेडिट पाउँदैछन्, लोन पाउँदैछन्। अनि हामीले यसलाई एउटा नाम दिएका छौँ, त्यो चाहिँ डेभलपमेन्ट थ्रु क्रेडिट, यानि कर्जद्वारा चाहिँ विकास। कसरी भन्दाखेरि हाम्रा कृषकहरूलाई धेरै पैसाको अभाव हुन्छ, जसलाई खेती गर्न मन लाग्छ, गाई बस्तुहरू किन्न पाल्नु मनपर्छ, कुखुरा पाल्न मनपर्छ। यसमा हामीले विशेष ध्यान दिएर हाम्रा कृषकहरूलाई गरी खाने बनाउनको लागि, उहाँहरूको आम्दानी बढाउनको लागि यो कार्यक्रमको आयोजना गरेको। र यो त सुरु हो। 858 जनालाई ब्याङ्कले जुन लोन दिने प्रबन्ध मिलाएको छ, जसमा यो सब्सिडी लोन हो। अनि यसमा म विशेष गरेर हाम्रो सिक्किम राज्यका आरबिआईका जीएम अनि अफिस इन्चार्ज अनि लिड ब्याङ्क, जसले सम्पूर्ण ब्याङ्कर्सहरू जसले चाहिँ यो कृषि क्षेत्रमा इन्ट्रेस्ट दिएर उहाँहरूले जुन सरकारको गाइडलाइन अनुसार उहाँहरूले लोन दिने व्यवस्था मिलाउनु भयो। म एउटा कृषिको मन्त्री अनि त्यस क्षेत्रमा जुन काम गर्ने एउटा जिम्मेवारी भएकोले गर्दा म मेरो तर्फबाट, सरकारको तर्फबाट धेरै धेरै ब्याङ्कलाई पनि म धन्यवाद दिन्छु, किनभने उहाँहरूकै सपोर्टमा आज सिक्किमको कृषकहरूले यो फाइदा पाउँदैछन्। अनि यहाँबाट चाहिँ एउटै उद्देश्य हो कि उहाँहरूले लोन लिनुहुँदैछ, जस्तै गाई पाल्ने लोन, गाई पाल्ने लोन घरकै गाईलाई देखाएर म लोन लिन्छु भन्न पाउँदैन यसमा। अनि सुँगुरको पनि होस्, खेती गर्ने होस्, यो निगरानी हुन्छ। हाम्रो डिपार्टमेन्ट सबै पशुपालन अनि एग्रिकल्चर, हर्टिकल्चर सबै डिपार्टमेन्ट चाहिँ हामी गाइड गर्छौँ, कृषकहरूलाई यसमा हामी सहायता पुर्याउँछौँ।
कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन सरकारद्वारा जारी लकडाउनले 6 महिना पुग्न लागेको छ। लकडाउन अवधि चालकहरूले झेल्नु परिरहेको विविध समस्यामाथि मध्यनजर राख्दै मुख्यमन्त्री अनि जीटीए प्रशासनलाई चालक महासंघ कालेबुङले पत्राचार गरेका छन्। उक्त पत्राचार सम्बन्धी चालक महासंघ कालेबुङका अध्यक्ष महेन्द्र गुरुङ अनि सचिव वाङदी तामाङले अधिक जानकारी दिएका छन्।
धेरै चालकहरूले यहाँ चालक महासङ्घबाट आस्था र भरोसा राखेको छ। उहाँहरूले एउटा एप्लिकेसनहरू लेखेर चालक महासङ्घलाई दिइरहेको छ कि हामीले ट्याक्स तिर्नु सकेको छैनौँ। कारण अहिले जुन पेन्डेमिक सिचुएसनमा गाडी घोडा चले तापनि तर सधैँ भन्दाखेरि एकदम 5% मात्रै गाडी घोडाहरू चलिरहेको छ, जसले गर्दा उनीहरूको कमाइले केवल घर चलाउने मेलामेसो मात्रै भइरहेछ। त्यहाँदेखि उत्तर कमाएर ट्याक्स तिर्ने अनि EMI तिर्ने भनेको चाहिँ उहाँहरूलाई एकदमै यो यति साह्रो परिरहेको छ कि जहिले पनि उहाँहरू हामी बाटोतिर हेर्छौँ है, यहाँ एप्लिकेसनको थाक यहाँ लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यही कुरोलाई लिएर आज हामीले गुहार मागिरहेको छौँ सरकार समक्ष। भनिन्छ कि नानीहरू पनि रोयो भने आमाले त्यति बेला मात्र दुध दिन्छ भन्ने कुरोहरू है, जब निन्द्रामा हुन्छ है आमा पनि सायद थाकिरहेको होला, त्यो सानो बच्चा पनि रुँदाखेरि बेसी नै चित्कार गऱ्यो भने चाहिँ आमा पनि उठेर दुध दिने गर्छ भन्ने कुरोलाई आज हामीले सोचेको छौँ कि आज हामीलाई पनि चालकहरूलाई धेरै नै एकदमै मर्म एकदमै साह्रो परेको छ है। काइन्डली सरकारले हामी चालकप्रति पनि एउटा आफ्नै नानीहरू सम्झेर हाम्रो पीडालाई उहाँहरूले बुझिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। सँगसँगै हामीले एउटा इन्सुरेन्स सम्बन्धी पनि हामीले उहाँलाई गुहार मागेको छौँ कि अब चालकहरू अहिले बाटोमा खटिरहेको छ, कोभिडकै टाइममा पनि धेरै गाडीहरू जसरी सबै लकडाउन भएर बस्दा यहाँनिर ट्रक चालकहरू धेरै मात्रामा गाडीहरू कुदिरहेको थियो। सायदै कालिम्पोङमा सबै बसिरहेको बेलामा चालकहरू रात दिन त्यो रासिन ल्याउने काम जो गरिरहेको थियो नि, त्यस्तै सानो गाडीहरू पनि इमर्जेन्सी गाडी कुदिरहेको थियो। तर उनीहरू भोलिको दिनमा केही कुरो यो कोभिड-19 को पेसेन्ट भइकन के कुरो भयो भने उहाँको परिवारले के कुरो पाउँछ त भन्ने कुरो उहाँलाई चिन्तित छ। किनभने उहाँले घर त्यही चालकले नै चलाउनु पर्दछ, घरको मान्छे नै केही कुरो भएर मरिहाल्यो त भने परिवार बिचल्न भएर जान्छ। अनि हामी सरकार समक्ष चालकलाई पनि एउटा इन्सुरेन्स गरेर है उहाँलाई एउटा सेफ्टिनेस गरिदियो भने सायदै चालकको जीवनमा पनि एउटा अहिले यो समयमा पनि एउटा खुसीको लहर छान्छ भन्ने हामीले आशा राखेका छौँ।
गरेर हामी कालिम्पोङ चालक महासङ्घले आज प्रेस कन्फरेन्स गरिरहेका छौँ र प्रेस कन्फरेन्स गर्नुको मुख्य कारण चाहिँ हामीले विगत 26 तारिक अगस्त 2020मा जीटीएका माननीय चेयरम्यान अनित थापाज्यूको मार्फत हामी बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई एउटा चिठी पठाएका छौँ। त्यो चिठी कपी टु गरेर हामी जीटीएलाई अनि कालिम्पोङ डिएमलाई पनि हामीले दिएको चिठी छ र त्यो चिठी हामीले के कारण दियौँ भनेर आज खुलस्त पार्नु चाहिँ हामीले प्रेस कन्फरेन्स राखेको र त्यो दिएको चिठीमा चाहिँ हामीले विशेष गरेर कालिम्पोङ चालक महासङ्घले यस पेन्डेमिक समयमा कोभिड-19 को पिरियडमा पिरलिरहेको चालकहरूको जुन चाहिँ गभर्मेन्टलाई बुझाइने ट्याक्सहरू छ र त्यो ट्याक्सहरू चाहिँ हामीलाई एटलिस्ट 6 महिनाको माफी हुनुपर्छ भनेर हामीले एक नम्बर मेमोरेन्डम चढाएको हो। किनभने यो पेन्डेमिक समयमा गाडीहरू सबै नै घरमा बसेको थियो र त्यो कुरोलाई हामीले एक नम्बरमा हामीले प्रायोरिटी दिएको छौँ। अनि दुई नम्बरमा छ इन्सुरेन्स। हामीले प्रत्येक गाडीले 20 देखि 25 हजारको इन्सुरेन्स तिर्छ इयरली र त्यो इन्सुरेन्स पनि एक वर्षको छ, किनभने गाडी कुदेको छैन। एक वर्षको इन्सुरेन्स चाहिँ हामीलाई जुन चाहिँ हामीले तिरिसकेको इन्सुरेन्स चाहिँ एक वर्ष अझै रिल्याक्सेसन दियोस् त्यो इन्सुरेन्समा भनेर हामीले दुई नम्बरमा हामीले त्यो गरेको छौँ। अनि अर्को कुरो छ EMI। Central गभर्मेन्टले EMI जति पनि फाइनेन्स कम्पनीहरूलाई फाइन नलिदिनु यो कोभिडको टाइमको भनेर भन्दा भन्दै पनि अहिले फाइनेन्स कम्पनीहरूले चाहिँ चालकहरूले जतिले पनि लोनमा निकालेको गाडीको फाइनसँगै मागिराखेको छ र यस्तो अवस्थामा चालकहरूले कसरी तिर्नुपर्ने यो अवस्था छैन हामी चालकहरूको। त्यसले गर्दा यो कुरो चाहिँ हामी सरकारलाई गुहार मागिराखेका छौँ र यही कुरोलाई दार्जिलिङ अल ट्रान्सपोर्ट जस्तो चाहिँ एउटा पर्यावरण सङ्गठनले पनि यो कुरोलाई हिजो मात्रै फ्याक्स मार्फत मिनिस्टरलाई पठाइसकेको छ, ट्रान्सपोर्ट मिनिस्टरलाई। यो कुरो पनि उहाँहरूले मार्फत जो चाहिँ जुन सङ्गठन चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, डुवर्स, सिलगढी मिलेर एउटा बनिएको छाता सङ्गठन छ र उहाँहरूले पनि यो कुरोलाई पहल गरिराखेको छ र यो तिनवटा कुरोलाई हामीले विशेष गरेर ध्यानमा दिएर चाहिँ हामीले बङ्गालका मुख्यमन्त्री माननीय जीटीए चेयरम्यानलाई अनि माननीय डिएम म्याडमलाई हामीले डेपुटेसन दिएको छौँ। यो कपी हामी आज प्रेसलाई पनि हामी फरवर्ड गर्छौँ, रिसिभ कपी। र हामी चाहन्छौँ कि यस कुरोलाई बङ्गालका मुख्यमन्त्रीले सफ्ट कर्नर गरेर हामी चालकहरूलाई केही राहत दिन्छ भन्ने हामी आश्वस्त छौँ।
मङ्पु सिन्कोना बगान अस्पतालमा आजदेखि कोभिड टेस्टिङ सेन्टर सुरु गरिएको छ। जीटीए निगरानी समिति संयोजक किरण पाखरिङ अनि तकदाखण्ड स्वास्थ्य कर्मचारी रूपेश सिंहदनको पहलमा आजदेखि मङ्पु सिन्कोना बगान अस्पतालमा पनि कोभिड टेस्टिङ सेन्टर सुरु गरिएको हो। सिन्कोना बगान व्यवस्थापन अनि तकदा स्वास्थ्य खण्डको संयुक्त आयोजनामा आजदेखि मङ्पुमा सुरु गरिएको कोभिड टेस्टिङ सेन्टरको उद्घाटन सिन्कोना बगान एसिस्टेन्ट कुनोलोजिस्ट युडेन तामाङको बाहुलीबाट गरिएको थियो। गत केही दिन अघि मङ्पु अस्पतालमा कोरोना संक्रमण व्यक्ति भेटिएको कारण आज मङ्पु अस्पतालका डाक्टर, नर्स अनि सम्पूर्ण कर्मचारीगणलाई कोभिड-19 को रेपिड टेस्ट गरियो भने आगामी सोमबारदेखि सम्पूर्ण स्थानीयवासीको कोभिड-19 को टेस्ट पनि मङ्पु अस्पतालबाट नै गरिने भएको जानकारी जीटीए निगरानी समिति संयोजक किरण पाखरिङले जनाएका छन्। यसरी आज अस्पताल कर्मचारीको गरिएको रेपिड टेस्ट सबैको नै नेगेटिभ आएको छ। स्मरण रहोस्, शुक्रबार मङ्पु परिवर्तन क्लबका सदस्यहरूले मङ्पु अस्पतालमा साफसफाई सेनिटाइजेसन गरेपछि अस्पतालको अलग्गै एउटा कोठामा आजदेखि कोभिड टेस्टिङ सेन्टर सुरु गरिएको छ। आजको उद्घाटन समारोहमा गोजमुमो मङ्पु लाब्दा समष्टि सभापति एडवर्ड लेप्चा, सचिव गगन राई साथै अस्पतालका डाक्टर अरूप घोषाल अनि अस्पतालका कर्मचारीगण उपस्थित रहेका थिए। अस्पताल परिसरलाई साफसफाई गरी सेनिटाइजेसन गरिदिएकोमा मङ्पु परिवर्तन क्लबका सभापति दावा शेर्पालाई स्वास्थ्यकर्मी रूपेश सिंगदेलले खदा लगाई सम्मान जनाएका छन्।
आज यस ओपनिङ नै उयो पारेर अस्ति भर्खरै यहाँनिर जुन प्रकारले एकजना पेसेन्टको भएको थियो र उहाँसँग सम्बन्धित हाम्रा यहाँ जति पनि स्टाफहरू, यो मेडिकल स्टाफहरू, हस्पिटलका स्टाफहरू थिए, उहाँहरूलाई सबैलाई, इभन पेसेन्टहरू पनि जो यहाँनिर हुनुहुन्छ उहाँहरूको पनि सबैलाई आज यहाँनिर टेस्ट गरिने कार्यक्रम भइरहेको छ। यसलाई यहाँनिर विशेष ज्वरो आउने थुप्रै बाहिरबाट आउँदैछ, हाम्रो डिभिजनहरूबाट पनि, यो नजिकको डिभिजनहरूबाट पनि यहाँ आउने गर्छन् र उनीहरूलाई विशेष अब शङ्का भएमा हाम्रो मेडिकल अफिसरलाई यो शङ्का लागेमा उहाँहरूले रेफर गरेपछि यो हुनेछ। त्यस्तै प्रकारले हाम्रा एएनएमहरू जो हुनुहुन्छ, एएनएमहरू 6जना एएनएमहरू जुन आफ्नो आफ्नो गाउँमा उहाँहरू आफ्नो आफ्नो सब सेन्टरबाट घुम्नुहुन्छ, उहाँहरूलाई पनि जहाँ जहाँ उयो लाग्छ। त्यस्तै प्रकारले हाम्रो आशा वर्करहरू हुनुहुन्छ, उहाँहरूलाई जहाँ पनि शङ्का लाग्छ उहाँहरूले रेफर गर्नुहुन्छ। त्यस्तो पेसेन्टहरूलाई पनि हामी यहाँनिर गर्नेछौँ। जुन चाहिँ हुनुहुन्छ डाक्टर अरूप भूषाल सर, उहाँको विशेष निगरानीमा यो हुनेछ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in Or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
कोरोना भाइरसदेखि बाँच्न जारी गरेको लकडाउन आम मानिसहरूसितै विभिन्न कम्पनीहरूमा पनि लागू हुनुपर्ने माग लिएर शुक्रबार क्रामाक्पा कालेबुङ आञ्चलिक समितिद्वारा कालेबुङ सहरमा पोस्टरिङ गरिएको थियो। उक्त पोस्टरिङ सम्बन्धी आञ्चलिक संयोजक विक्रम छेत्री अनि खण्ड 1 सचिव श्याम गुरुङले अधिक जानकारी दिएका छन्।
अस्पतालमाथि कुनै प्रकारको कारवाही हुँदैन अथवा त्यहाँको जिम्मेवार व्यक्तिमाथि कुनै प्रकारको प्रश्न उठाइँदैन। यो एकदमै चिन्तनीय विषय छ। अब गाउँ गाउँ बस्ती बस्तीबाट दिनौँ पछि जुन प्रकारले हामीले ओपिडीमा लाइन देख्छौँ गरिब मान्छेहरूको, हुने खाने त नर्सिङ होममा जालान् या प्राइभेट अस्पताल देखाएर उहाँहरूले आफ्नो चिकित्सा गराउलान्, तर गरिब मान्छेहरू चाहिँ जो छन् जसले चाहिँ ओपिडीमा उहाँहरूले आफ्नो चिकित्सा गराउन चाहनुहुन्छ त त्यो कतिवटा कुरामा कोभिडको ट्रिटमेन्ट गर्ने अथवा कोभिडको टेस्ट गर्नेसँग अरू बिमारीहरूको जुन प्रकारको लसपसको जुन अवस्था छ, यो चिजहरूमाथि एकदम नेग्लेक्ट लागिरहेको, हामीले नेग्लेक्ट गरिरहेको महसुस गर्दैछौँ, देख्दैछौँ। र यो विषयमा हामी एउटा राजनैतिक पार्टीको हिसाबले हामी यो फेरि पनि जताउनु, यसलाई अलिकति नियन्त्रण गरोस्, जिल्ला प्रशासनले यो माथि संज्ञान लियोस्। अब अलिअलि टाटटफुटुट काम गरेर यो चिजलाई फेरि बिस्तारो दबाएर फेरि अर्को घटनाको पर्खाइमा नबसोस्। र जुन प्रकारले अहिले अब कोभिडको टेस्ट गर्नुमा मान्छेहरू जुन प्रकारले डराउँदैछन् अथवा त्रिवेणीको कोभिड अस्पतालबाट बिमारीहरू भाग्दैछन्, त्यस्तो सजिलैले त भागेको होइन होला नि त। केही न केही असुविधाहरू त्यहाँ थिए या अथवा त्यो बिमारी सङ्क्रमित रोगीहरूलाई त्यहाँनिर ड्युटी को कहाँ जाँदैछ, को भाग्यो कि भागेन, कता जाँदैछ, बिमारी हराउँदैछ कि, यो चिजहरूमाथि एकदमै नेग्लिजेन्सी हामीले देख्यौँ। र त्यही चिजलाई हामी फेरि र जिल्ला प्रशासनको ध्यान आकर्षण गर्नुको लागि आज पार्टीको तर्फबाट हामीले त्यो सँगसँगै आम मान्छेमा पनि यो चिजको अलिकति जागरुकता ल्याउनुको लागि हामीले आज पार्टीको तर्फबाट, कालिम्पोङ आञ्चलिकको तर्फबाट हामीले पोस्टरिङको कार्यक्रम गरेका थियौँ। र हामी यही मिडिया मार्फत नै जिल्ला प्रशासनलाई फेरि पनि अवगत गराउँछौँ, फेरि पनि अनुरोध गर्न चाहन्छौँ कि यो विषयमा को कोसँग सल्लाह परामर्श गरेर हुन्छ, यस विषयको एक्सपर्टहरूसँग बसेर हुन्छ र यो चिज, यो अनियन्त्रित जुन प्रकारको हामीले महसुस गरिरहेको छौँ त्यस चिजलाई सकेभर नियन्त्रित उहाँहरूले गर्नु चाहेको उहाँको सोच कमसेकम हामीले मैदानमा देख्न पाऊँ, यो चिजको हामी उहाँहरूलाई अनुरोध गर्नको लागि आज पोस्टर पनि गऱ्यौँ। हामी फेरि यसपछि एक दुई दिन बादमा हाम्रो अर्को कार्यक्रम हामी लिएर फेरि मिडियाको सामने आउनेछौँ।
जसले मास्क लगाएको छैन त्यसलाई लौरो लाउने, त्यसलाई जरिमाना तिराउने है। जो चार बिटा साग बाटामा राखेर बस्छ, फुटपाथमा राखेर चार बिटा साग बेच्छ, त्यो माथि कोभिडको एक्ट लाग्ने। तर त्यही राष्ट्रिय राजमार्ग 10मा करोडौँ रुपियाँको परियोजनाहरू दिनरात 24 घन्टा सञ्चालनमा छन्। त्यहाँ गर्ने ठेकेदार, त्यो करोडौँको काम गर्ने ठेकेदार, त्यो करोडौँको काम गराउने निकायहरू भने त्योदेखि कोभिडको त्यो नियमावलीदेखि बाहिर परिरहेको अवस्था छ। कोभिड जस्तो वैश्विक महामारी रोगले यो निर्माण संस्थाहरू यो करोडौँ रुपियाँको छ, यो गरिब हो यसलाई चाहिँ लाग्छु, त्यो करोडौँ रुपियाँ काम गर्नेलाई चाहिँ लाग्दिनँ भन्दैन होला हाम्रो बुझाइमा। त्यसो हो भने प्रशासनले केवल आम मान्छेलाई मात्रै होइन, बाटोमा हिँड्ने बटुवालाई र एउटा झरप खोलेर चारवटा बिटा साग बेच्ने मान्छेलाई मात्रै होइन, जो करोडौँ रुपियाँको काम विभिन्न मजदुरहरू लगाएर क्षेत्रमा गरिँदैछ र उनीहरू न स्वाइप टेस्ट गर्छन् न स्क्रिनिङ गर्छन्, उनीहरू आएर बस्छन् कहाँ के गर्छन्, कतिजना आउँदैछन्, कसरी आउँदैछन्, यो कुरोको संज्ञान नलिनु भनेको कोरोनामाथिको एउटा ठुलो एउटा बृहत रूपमा गरिएको प्रशासनको लापरवाही हो भन्ने हामीलाई लाग्छ। कोभिड-19को अस्पताल जुन छ टिस्टा त्रिवेणीमा, त्यो अस्पतालमा कमसेकम स्थानीय क्षेत्रका मान्छेहरू कमसेकम 40देखि 42जना, 42देखि पनि अझै धेर भन्ने पनि कुरो आजकल चलिरहेकै छ है, र जति पनि जनाले पनि त्यहाँ काम गर्दैछन्। त्यसो हो भने त्यो समाजका जति पनि त्यो वरिपरिको समाजका जति पनि मान्छेहरू त्यहाँ गएर रोजगारकै हिसाबमा काम गर्दैछन्, सोझो रूपमा ती 42-45 जना मान्छेहरू 42-45 वटा घरसँग सम्बन्धित छन्। तर ती कर्मचारीहरू जो त्यहाँ गएर कोभिड हस्पिटलमा काम गर्दैछन्, सुरुवाती क्रममा उनीहरूलाई घरमा गाउँमा फर्केर आउँदाखेरि 7 दिनको क्वारेन्टाइन राखिन्छ र अनि मात्रै उनीहरूलाई घरमा प्रवेश, गाउँमा प्रवेश गर्न दिइन्छ भन्ने कुराहरू जुन थियो त्यो आज भइरहेको छैन।
कालेबुङ जिल्ला अलगढा खण्ड विकास क्षेत्र अन्तर्गत लिङ्से लिङ्सेका ग्राम पञ्चायत क्षेत्रमा शुक्रबार सामाजिक संस्था वर्ल्ड भिजनले ग्रामवासीलाई राहत सामग्री वितरण गरिएको छ। एडिपी हिमालयन वर्ल्ड भिजनका कम्युनिटी डेभलपमेन्ट कोअर्डिनेटर भिप्टो थापाले संस्था विशेष गरी नानीहरूको स्वास्थ्य र शिक्षा सम्बन्धमा कार्य गर्दै आए तापनि वर्तमान वैश्विक महामारीमा यसरी राहत बाँड्दै अघि आएको जानकारी गराएका छन्। स्मरण रहोस्, छिमेकी राज्य सिक्किमसित नजिकबाट जोडिएका उक्त भेगका जनता सिमानामा कोभिड-19 को कारण प्रशासनिक कठोरता भएदेखि यता खाद्य पदार्थ आपूर्तिमा ठूलो समस्या उठाइरहेका छन्। यसरी खाद्य अभावमा परेका 400 परिवारलाई संस्थाले सामाजिक दायित्व निर्वाह गरी 20 किलो चामल प्रति परिवारलाई वितरण गरेकोमा ग्रामवासीले संस्थाप्रति आभार प्रकट गरेका छन्। इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा लामो समयदेखि शिक्षण पेसामा संलग्न रहेका प्रधान अध्यापक विमल राईले हालै अवकाश ग्रहण गरेका छन्। विद्यालय परिवारले शुक्रबार सामान्य रूपमा एउटा कार्यक्रम आयोजना गरी उनलाई सम्वर्धना जनाउँदै स्मृति चिन्ह प्रदान गरियो। सहशिक्षक रेवाङ तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रम योगेश चन्द्र राईले सञ्चालन गरेका थिए। उक्त कार्यक्रममा शिक्षक प्रभारी विकास शर्मा एवं अन्य शिक्षण अशिक्षण कर्मचारीहरूको उपस्थिति रहेको थियो। उपस्थित शिक्षण कर्मचारीहरूलाई विदाई पूर्व प्रधान अध्यापक विमल राईद्वारा टोपी ओढाउनका साथै अङ्गवस्त्र, अभिनन्दन पत्र, स्मृति चिन्ह प्रदान गर्दै सम्वर्धना जनाएका थिए। विशेष कोभिड-19 को बढ्दो संक्रमण साथै लकडाउनको अवस्थाबीच साधारण रूपमा उक्त कार्यक्रम आयोजना गरेको बताएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।